समयदेखि ऐन महरबाट पीडित भनिएको महिला हामीसँग हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि माइतीघर मण्डलामै हुनुहुन्छ। उहाँ अझसम्म पनि हुनुको कारण के हो, किन न्याय पाउनु भएन भनेर हामी आज उहाँसँग कुरा राख्न जाँदैछौँ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि माइतीघर मण्डलामा न्यायको लागि बसिरहनु भएको छ, के हो, कहिलेसम्म हो, यो के हो?
अब कहिलेसम्म भन्दाखेरि पनि अब महान्यायाधिवक्ताले निर्देशन दिएको छ अनुसन्धानका लागि भनेर। सबैभन्दा मुद्दा चलाउने नचलाउने भन्ने अधिकार महान्यायाधिवक्तासँग हुन्छ, विशेष अधिकार हुन्छ र महान्यायाधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयलाई चाहिँ निर्देशन दिनुभएको छ। अनि त्यो निर्देशन फेरि जिल्ला सरकारी वकिल कार्यालयले भद्रकाली प्रहरी परिसरलाई निर्देशन दिएको छ बलात्कारी ऐन महर विरुद्ध अनुसन्धान गर्नु, आवश्यक कारबाही गर्नु भनेर। तर भद्रकालीको प्रहरीले बलात्कारी ऐन महरलाई अहिलेसम्म कुनै पनि अनुसन्धान गरिरहेको छैन, मेरो कुरा सुनिरहेको छैन, मलाई त्यहाँ जान पनि दिँदैन। यति यति भन्दैमा हामी पक्राउ गर्न सक्दैन भनिरहेछ त्यहाँ।
सांसद एन महरले त सफाइ पाइसक्नु भएको होइन र अदालतबाट?
कसले सफाइ पायो? मुद्दा नचलिकन कहाँ सफाइ पाउँछ भने? कसले चल्यो मुद्दा?
क्यामेरामा हेर्नु, क्यामेरामा,
मुद्दा नै चलेको छैन, अभियोग नै लागेको छैन, कसरी सफाइ पाउँछ?
क्यामेरामा हेरिकन।
मुद्दा नै चलेको छैन, कसरी सफाइ पाउँछ?
कि कहाँ पुग्यो हजुरको यो मुद्दा प्रोसेसहरू कहाँ पुग्यो भन्नुहोस् त ठ्याक्कै के भइरहेछ?
मुद्दा रिटमा गएको थिएँ। रिटमा गएर प्रहरीले थप्पर बनाएका बखत कानुन बमोजिम गर्ने भनेको थियो लिखित जवाबमा। त्यसपछि उच्च अदालतले पनि लिखित जवाबमा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले थप्पर बनाएका बखत कानुन बमोजिम गर्ने भनेको छ, त्यही भएर रिट जारी गरिरहनु परेन भनेर मेरो खारेज गरिदिनु भएको थियो। त्यसको मतलब मैले थप्पर बनाएका बखत मेरो मुद्दा चल्ने थियो।
तपाईँलाई एन महरले चुनौती दिनुभएको छ, तपाईँलाई चुनौती दिनुभएको छ अस्तिदेखि।
म एउटा पीडितलाई के चुनौती दिन्छ? त्यत्रो सरकार समेत निहुरिरहेको छ। म एउटा एकजनासँग महिलासँग उसले चुनौती दिनु स्वाभाविक कुरा हो नि। उसले सरकार नै हुन्छ।
उहाँले गल्ती नै गर्नु भएको छैन अरे क्या, तपाईँहरू उहाँको पछाडि हात धोएर लाग्नु भएको छ भन्ने झुटो आरोप लागेको।
कस्ता हात धोएर म 2000 उसको बाउ केपी ओलीले सरकार चलाउँदा समेत 2080 सालदेखि म कानुनी प्रक्रियामा गएको छु। उसको बाउ खड्ग ओलीले राज्य सरकार चलाउँदाखेरि पनि म कानुनी प्रक्रियामा गएको छु। तर खड्ग प्रसाद ओलीले उसलाई उन्मुक्ति दिइरहेको छ। पटक पटक परिसरको प्रहरीले बलात्कारी अपराधी ऐन महरलाई उन्मुक्ति दिइरहेको छ। बरु मैले साइबर प्रहरी छ नि, साइबर प्रहरीले मलाई न्याय दिनुभएको छ, मेरो मुद्दा चलाइदिनु भएको छ।
अस्ति
तर यो अपराधी बचाउने छ नि यो परिसरको प्रहरीहरू, यो भ्रष्टाचारी दलाल घुसखोरीहरूले अपराधीलाई अझै पनि बचाउने काम गरिरहेको छ।
प्रहरीलाई तपाईँले गम्भीर आरोप लगाउनु भयो, उहाँ भ्रष्टाचारी घुसखोरी।
किन होइन? मसँग के के भनेको छ, तपाईँको फेरि पनि तामिलीमा राखिदिन्छु भन्ने धम्की दिन्छ, मेरो प्रमाणै गायब गरिदिएको छ।
ए तपाईँलाई प्रहरीले धम्की नै दियो?
मैले धम्की दिएको छ, यहाँ मेरो अडियो नै छ, त्यो अडियो छ नि, अडियो भोलिको दिनमा छ, प्रमाणहरू छ।
प्रहरीबाट फोन, ए तपाईँसँग प्रमाण पनि छ नि त? प्रहरी परिसरबाट चाहिँ तपाईँलाई धम्की आएको छ।
योभन्दा पहिला आएको छ, म तामिलीमा राखिदिन्छु भनेको छ।
यता हान्नुपर्छ है।
अनि प्रमाणहरू फेक भन्न सक्छ र प्रहरीले कि प्रहरीले उसले तिन पुस्ते ल्याब चेक गरेको छ यो प्रमाण फेक हो भनेर, फरेन्सिक परीक्षण गरेर ल यो फेक हो भनेर कुनै प्रहरी विशेषज्ञले मेरो प्रमाण फेक हो भनेर अहिलेसम्म साइन गरेको छ। प्रहरीको वर्दी लगाएर, कानुनको वर्दी लगाएर कानुनको धज्जी उडाउने, आफ्नो कानुनको वर्दी लगाएर हामीमाथि अन्याय अत्याचार गर्ने प्रहरीले, तिनीहरूले जे लेखे त्यो पुग्ने, तिनीहरूले जे लेख्यो भने साइन गर्यो भने पुगिहाल्ने, अनि जनताले पत्याइदिनु पर्ने तिनीहरूलाई।
कानुन प्रहरी ऐन महर गलतै भए भए त प्रहरीले पनि त विधि हेर्ला, कानुन हेर्ला, यदि गलतै भए भने त उहाँलाई त
गलत प्रमाणहरू छ, यत्रो के हो प्रमाण, यत्रो प्रमाण छ, मेरो प्रमाणको एक एक मूल्याङ्कन गरिनुपर्छ, गलत हो कि होइन भनेर अदालतले छुट्याउँछ। यिनीहरू फैसला गर्ने यिनीहरू न्यायाधीश हुन्।
अस्ति सुदन गुरुङ नि आउनु, गृहमन्त्री सुदन गुरुङ नि आइपुग्नु भएको थियो होइन यहाँ, के आश्वासन दिनुभयो तपाईँलाई?
होइन, म त्यतिखेर थिएन, तर गृहमन्त्रीज्यूलाई पनि मैले खबर गरिसकेको छु, के हेरेर बस्नु भएको छ, एउटा अपराधीलाई पनि पक्राउ गर्न नसक्ने कि कानुनी आधार हुँदाहुँदै यदि बलात्कारी अपराधीलाई थुन्यो, गैर कानुनी थुन्यो भने सर्वोच्च अदालतले छुटाउला नि। तर खै मेरो अगाडि प्रक्रिया बढाएको, खै प्रक्रिया अगाडि बढाएको, उसले गलत गरेको छैन, उसो अपराधी होइन, ऊ एकदम राम्रो मान्छे हो भने सफाइ देला नि अदालतले। मेरो मुद्दा नै चल्दैन त अनि कसरी सफाइ दियोस्, कसरी जिल्ला अदालतले हेर्न सक्छ मेरो प्रमाण मूल्याङ्कन गर्न सक्छ?
मेरो प्रश्न तपाईँलाई, यो मुद्दा चाहिँ यो पैसाको मामिलामा चाहिँ नमिलेर एन महरलाई फसाउन लाग्यो भन्ने छ, के हो यो?
त्यसको पैसा मलाई किन चाहियो? त्यसले त भनेको छ नि पैसा दिन्छु, मुद्दा फिर्ता गर भनेर। मैले त त्यसको पैसा किन चाहियो? त्यो अपराधी बलात्कारी भ्रष्ट दलालले दुनियाँ अपुताली भ्रष्टाचार गरेर अपुताली कमाएको सम्पत्ति मलाई चाहिँदैन। त्यसले कानुन बमोजिम सजाय भोग्नुपर्छ। त्यसको सम्पत्तिले त्यसलाई म हिरो बन्न दिँदैन, त्यसको पैसा चाहिँदैन।
ए यो पैसाको मामिलामा गडबड भएर गडबड भएको त होइन?
म आफ्नो हात खुट्टा छ, मेरो आफ्नै हात खुट्टा छ, म आफै गरी खान्छु। पैसाको मामिलामा बलात्कारीको पैसा, त्यो अपराधीको पैसा चाहिँदैन। त्यो अपराधीको पैसाले त्यसलाई हिरो, त्यसलाई अपराध निर्दोष साबित गर्न सक्दिनँ म।
भन्न
एन महर नै तपाईँले चाहिँ सकाइदिने भयो अरे क्या।
कस्तो सकाइदिने? त्यसले अपराध सर्वसाधारण जनता भइदिएको भए जेलमा हुनुपर्ने अपराधी हो। अहिले खड्ग प्रसाद ओलीले बचाएर पटक पटक बचाएर सदनमा भुकिरहेछ।
अहिलेको सरकारले त उहाँलाई पक्राउ गर्न सक्छ नि त, उहाँ साँच्चै नै दोषी हो भनेर।
सक्ने हो खै त सकिरहेको छैन।
अहिले त एमालेको के शक्ति छ त?
सरकार तपाईँले के भन्नुभएको छ? सरकार त राजसभाको हो। त्यहाँको प्रहरीहरू, कर्मचारीहरू, अदालतका न्यायाधीशहरू, अदालतका कर्मचारीहरू सबै एमाले कङ्ग्रेसका हुन्, अझ एमालेका हुन्, त्यो पनि अझ केपि ओली नजिकका।
तपाईँले ठ्याक्कै एमालेको भनेर तपाईँले घोषणा गरिदिनु भयो।
ए अनि एमाले सरुवा बढाइ गराइदिएको छ, एमाले नियुक्ति गरेका छन् त अनि के भन्नु?
अधिकांश एमालेको कार्यकर्ताहरूले भन्छ कि एमालेको यस्तो युवा नेता होइन, एन महर बझाङ जस्तो क्षेत्रमाबाट जितेर आउनु भएको, यसरी हात धोएर पछाडि लाग्दा चाहिँ काहीँ न काहीँबाट चाहिँ परिचालित हो भन्छन् क्या मान्छेहरू।
को परिचालित होइन, परिचालित प्रमाण छ त मसँग, देख्नु भएन?
एमाले कार्यकर्ताहरूले त्यसो भन्छ।
त्यत्रो सामाजिक सञ्जालमा त्यत्रो प्रमाणहरू हालेको छु।
आज तपाईँले प्रमाण भन्नुभयो होइन, ठ्याक्कै के के प्रमाण हो, के भन्नुभएको छ तपाईँले ठ्याक्कै भन्नुहोस् त।
यो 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 हो जिल्ला सरकारी वकिल कार्यालयले प्रहरी परिसरलाई चाहिँ अनुसन्धानको सम्बन्धमा निर्देशन दिएको प्रहरीलाई, तर प्रहरीहरू मौन छन्, अपराधीलाई बचाउने दाउमा छन्, अपराधीलाई संरक्षण गर्ने दाउमा छन्। यत्रो आएर पनि, यत्रो अपराध गरेर पनि उसलाई चाहिँ कुनै मतलब छैन। ऊ शक्तिशाली हो रे, बहालवाला हो रे, त्यही भएर अनुसन्धान नगर्ने। यदि सर्वसाधारणको छोरा भइदिएको भए अहिले उसलाई जेलमा, उसलाई पछाडि अगाडिबाट साङ्लाले बाँधेर जेलमा राखिदिन्थे। तर अपराधी खुलम खुल्ला भुकिरहेको छ सदनमा।
अब कहिलेसम्म यसरी माइती घरमा यसरी बसिरहनुहुन्छ तपाईँ? के छ योजना?
अब राजसभा सरकारले पनि न्याय दिन सकेन भने त कहिले कहिले अब मृत्यु हुन, अब यही न्याय लड्दा लड्दा कतिखेर मार्छ के गर्छ त्यो अत्तो पत्तै छैन।
ल अन्तिममा तपाईँले न्यायालय, एन महर र सरकारलाई के भन्न चाहनुहुन्छ? ठ्याक्कै तिनजनालाई, न्यायालय, एन महरलाई पनि है, एन महर, सरकार।
सरकार कानुन बमोजिम हुँदा हुँदै सबैभन्दा मुद्दा चलाउने अधिकार न्यायाधिवक्तासँग हुन्छ, विशेष अधिकार। न्यायाधिवक्ताले नै जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिइसकेको छ र जिल्ला सरकारी वकिल कार्यालयले पनि प्रहरीलाई निर्देशन दिइसकेको छ अनुसन्धानको सम्बन्धमा आवश्यक कानुनी कारवाही गर्नु भनेर, तर प्रहरीले अनुसन्धान गरिरहेको छैन। अब यो सन्दर्भमा के भन्छु, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, के हेरेर बस्नु भएको छ? तपाईँ न्याय दिन्छु भन्दै हुनुहुन्थ्यो त, खै मैले यत्रो कानुन बमोजिम प्रमाण हुँदा हुँदै, कानुन बमोजिम कागजपत्र हुँदा हुँदै तपाईँले किन अपराधीलाई बचाइरहनु भएको छ भन्न चाहन्छु। न्यायालय पनि, अब न्यायालयप्रति मलाई अहिले केही भन्नु छैन। प्रहरीले पटक पटक मेरो पहिला पनि
एन महरको चुनौतीलाई तपाईँ कसरी चिर्न चाहनुहुन्छ? उहाँले त चुनौती दिनुभएको छ, यदि म गलत रहेछु भने ल मलाई चाहिँ जेलमा हालेर देखा भनेको छ उहाँले, चुनौती दिनुभएको छ।
के चुनौती, अफ्ताब आलमले मान्छेहरू इँटा भट्टामा पोलेर जितेको होइनन्, कतिचोटि सांसद जिते, म त अझ जिउँदैछु।
काटकुट भइहाल्यो उसको यार।
उसले कतिजना मारेको थियो, म त एकजना हो, म जिउँदैछु, लडिरहेको छु। यो न्याय मरेको देशमा ऊ अपराधीले चुनौती दिनु स्वाभाविक कुरा हो नि। अपराधीलाई ठाउँ दिएपछि, अपराधीलाई अगाडि बढाइदिइसकेपछि, अपराधीको संरक्षण गरिसकेपछि उसले चुनौती दिनु स्वाभाविक कुरा हो नि।
ल अन्तिममा न्याय पाउनेमा आश्वस्त हुनुहुन्छ कि के
हो कि होइन यसको?
के न्याय पाइन्छ यस्तो हुँदा हुँदै, यस्तो कार्यान्वयन गर्दैन भनेपछि कसरी न्याय पाइन्छ?
छ? ए न्याय पाउनेमा पनि तपाईँ आश्वस्त हुनुहुँदैन?
छैन। यो सरकारले के हेरेर बसिरहनु भएको छ? अपराधी यो परिसरको प्रहरीले मेरो एउटा मुद्दामा हरेक मुद्दामा बदनी गरेको छ, जालजेल षड्यन्त्र गरेको छ। अपराधीलाई खाएको होला नि त, त्यो भ्रष्टाचार गरेको, दुनियाँ लुटेको पैसा दिएको होला बलात्कारीले घुसपैठ। त्यही भएर
बलात्कारीले,
ऐनमहर बलात्कारी, मेरो इज्जत लुट्ने बलात्कारी ऐनमहर, एमालेको नेता सांसद भन्ने अहिले कुकुर भुकिरहेछ सदनमा, कुकुरको जसरी भङ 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 गरिरहेछ, लाज घिन पचाएर नकचरो नाक नभएको अनि सबै लाज पचाइसकेको छ, त्यही कुकुरको जसरी भुकिरहेछ।
अनमहर बलात्कारीले
अनि सरकार पनि त्यही हेरेर बसिरहेको छ त्यसको बोलेको।
जनताबाट निर्वाचित, हेर्नुहोस् त भर्खरको युवा होइन।
त्यही त, त्यसलाई कुन मान्छेले अहिलेसम्म राम्रो भनेको छ? देख्नु भएको छ एउटा कमेन्ट? त्यसको परिवारका सदस्यले भाइ 3 करोड जनताले सबैले त्यसलाई गाली गरेको छ। सही भए त सही भन्न सक्थ्यो होला नि त। त्यसका अभिव्यक्तिमा हेर्नु, त्यसका एउटा फोटोमा हेर्नुहोस्, एकजना त्यसको परिवार बाहेक त्यसको कोही छैन सपोर्ट गर्ने। 3 करोड जनता छ नि, जुन जनता छ नि त्यसले सबैले त्यसलाई मन पराएको छैन, सबैले गाली गरिरहेको छ। राम्रो भए त साथ समर्थन गर्थ्यो होला त।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। न्यायालयले दुधको दुध पानीको पानी छुट्याओस्।
पानी छुट्याउनु पर्छ, खुरुक्क बलात्कारी ऐनहरूलाई चाहिँ कानुन बमोजिम समाउनुपर्छ, अगाडि बढाउनुपर्छ। बलात्कारी ऐनमहर यदि निष्पक्ष राम्रो हो, निर्दोष हो भने त्यो अदालतले, 3 तह अदालत छन्, 3 तहका अदालतका न्यायाधीशले गर्नेवाला छन्। मेरो कानुन बमोजिम अगाडि बढाउनु होला, नत्र यहीँ मरिदिन्छु म झुन्डेर अब।
अब कोही साथीहरूले केही प्रश्नहरू?